मुखले जानुपर्छ, घरमा गएर गरी खानुपर्छ। होइन भने यो ठाउँ ठाउँमा बोलाएर हुँदैन, कहीँ कसैले
जहाँ जहाँ बसेका छौँ त्यहीँ जानुपर्छ।
ठाउँमा लगेर हाल्दा हुन्छ। यहाँ त्यहाँ कोही पनि आउँदैन। अब यसरी
उर्लाबारी 2 नम्बर स्थितमा गएर बस्नुपर्छ। जहाँ बसेको छु म त्यहीँ गएर बस्नुपर्छ।
त्यसरी नि घरमा गएर गरी खानुपर्छ। जे काम छ त्यही काम गर्ने हो, जे काम हुन्छ त्यही काम गर्ने, गरी खाने हो। होइन भने जाँदा हुन्छ, यहाँ जहाँ पायो त्यहाँ आइँदैन। अब
तँलाई मात्रै काम गर, ओ बसेर खान्छु भन्ने छ।
रन्डी होस् कि जेसुकै होस्, फेरि मुख छाडेर चाहिँ नबोल्ने। अलि होसले बोल्ने गर, लाज सरम हुँदैन। कुन मुखले बोल्ने?
म त पागल जस्तै भएँ त्यो सुनिसकेपछि त। अनि मलाई मरौँ मरौँ मात्रै लाग्न थाल्यो। झुन्डेर मर्न भनेर हामी आमा छोरा पनि डोरी लागेर मर्न भनेर गएको थियौँ।
ओ my God, त्यस्तो पनि गर्नुभएको थियो।
अनि हजुर, अनि त्यहाँबाट यो नानीको माया लाग्यो, फेरि झरेँ रुखबाट पनि, माथि रुखमा चढेर पनि झरेँ। भिनाजुले ओह्राल्नु भयो, तिमीले यस्तो नगर बाबा, यस्तो गर्नु हुँदैन, तिमीलाई मात्रै दुःख होइन भन्नुभयो भिनाजुले पनि।
रुपियाँ पैसा दिदीलाई जिम्मा दिनु पर्यो, मलाई दिनु पर्दैन, दिदीलाई जिम्मा लगाइदिनु पर्यो।
मैले त्यसमा सक्दिनँ। नानीको पैसा हो, यदि फेरि पटकै पटकै डबलमा खोज्दिनँ भन्छ भने बकाइदा इलाका प्रहरी कार्यालय र मेरो दाईहरू कोही बुवाहरू साँची राखेर म नानीको पैसा जिम्मा दिन सक्छु। ओ नानीलाई सक्दिनँ भन्छ भने नानी दियोस्, नानी लगेर पढाउँछु, खुवाउँछु, लुवाउँछु। नानी दिन्न जान्छु, मिलेर गरी खान्छु भने जानुपर्छ, मिलेर गरी खाने हो।
मलाई बाटो खुल्ला बनाइदिनु पर्छ, बुझ्नुभयो?
तँलाई बाटो खुला बनाउनलाई मैले के गरेको छु? हिँड, अहिले हिँड, केही चाहिँदैन, जाउँ।
म जाँदिनँ, म कुनै हालतमा पनि जान्न।
भनेपछि श्रीमानले चाहिँ विवाह गरौँ भनेको थाहा भएपछि नानी लिएर मर्नु पनि जानुभयो।
म मर्न भनेर नि गएँ। अब मेरो अर्थ केही उपाय छैन, अब यति नै मात्रै उपाय छ भन्ने सोचेँ, म मर्ने भनेर गएको थिएँ। अनि मलाई भिनाजुले बचाउनु भयो।
पब्लिक आवाज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म विक्रमको। दर्शकबिन, आज भने हामी मोरङको पथरीमा आइपुगेको छ, जहाँ चाहिँ एकजना चेली रुँदै हामीलाई सम्पर्क
भनेपछि श्रीमानले चाहिँ विवाह गरौँ भनेको थाहा भएपछि नानी लिएर मर्नु पनि जानुभयो।
म मर्न भनेर नि गएँ। अब मेरो अर्थ केही उपाय छैन, अब यति नै मात्रै उपाय छ भन्ने सोचेँ, म मर्ने भनेर गएको थिएँ। अनि मलाई भिनाजुले बचाउनु भयो।
गर्नुभएको छ। आफ्नो श्रीमानले विगत 5-6 वर्षदेखि उहाँलाई अलपत्र छोडेर हिँड्नुभएको छ। भनिन्छ श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्रा हुन्, तर यहाँ एउटा रथको एउटा पाङ्रा बिग्रेको छ। मतलब श्रीमान बिग्रेर कुनै सौता लिएर उहाँलाई सौता भिडाएर उहाँलाई 3-4वटा सौता भिडाइसक्नु भएको रहेछ। मतलब उहाँको श्रीमानलाई 3-4वटा केटी बिहे गरिसक्नु भएको छ र उहाँले आफ्नो जेठी श्रीमतीलाई पनि हेर्नु भएको रहेन रहेछ। दर्शकबिन, एउटा सुस्थ मनस्थिति रहे, सानो 8 वर्षको छोरा पनि रहेछ, तर उहाँलाई एक कन्सी पनि नहेरेपछि उहाँले दुःख बिसाउँदै आफ्नो मर्म र पीडा हामीलाई सुनाउँदै हुनुहुन्छ। दर्शकबिन, तपाईँलाई के लाग्छ? यो भिडियो पुरा हेरेर उहाँको पीडा सुनेर तपाईँलाई सहयोग गर्नु मन लागे सहयोग गर्नुहोला, सक्दो नत्र नभए पनि उहाँ सहयोगी मनकारीको हातसम्म यो भिडियो पुऱ्याइदिनु होला। यदि पनि सक्नुहुन्न भने उहाँलाई कसरी न्याय मिल्छ कमेन्ट बक्समा सल्लाह सुझाव जिज्ञासा भए अनिवार्य लेख्नुहोला भन्दै अबको पालो भिडियोको।
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला हामी पथरीमा आएका छौँ। यहाँ 28 वर्षीय कल्पना कार्की र उनको चाहिँ 9 वर्षको अपाङ्ग छोरालाई चाहिँ उहाँको श्रीमान मिन कुमार कार्कीले चाहिँ दोस्रो विवाह गरेर उहाँहरूलाई चाहिँ अलपत्र पारेर यति बेला उहाँ सम्पर्कविहीन हुनुभएको छ। र यति बेला हामी आखिर कसरी उहाँ हुँदाहुँदै र छोरा हुँदाहुँदै कसरी चाहिँ उहाँमाथि दोस्रो विवाह अर्थात् सौता भित्राउनु भयो भन्ने विषयमा हामी कुरा गर्न चाहन्छौँ। पछिल्लो समयमा भन्ने हो भने धेरै यस्ता विकृति विसङ्गतिहरू पनि फैलिएको छ र हामी धेरै भूमिका नबाँधिकन पीडित पक्ष जोडिन चाहन्छौँ। तपाईँको नाम?
मेरो नाम कल्पना कार्की हो। म चाहिँ अहिले पीडित महिला हो।
हजुर,
मेरो अहिले श्रीमानले चाहिँ अर्को बिहे, दोस्रो बिहे, तेस्रो बिहेसम्म पुग्नु भइसक्यो गर्नुभयो।
तेस्रो बिहेसम्म पुग्यो है।
हजुर, तेस्रो बिहेसम्म पुगिसक्नुभयो।
हजुर
अपाङ्ग छोरा छ। यो छोरालाई लाउने खाने केही पनि नभएर अब घरमा हाम्रो केही छैन।
हजुर।
नभइसकेपछि हाम्रो अब खाने केही नभइसकेपछि श्रीमानलाई यसरी दिनु भन्दाखेरि म दिन्न भनेर ऊ अर्कातिर बटारिन थाल्नुभयो।
जस्तै तपाईँको श्रीमानसँग विवाह भएको कति वर्षपछि अर्को ल्याउनु भयो तपाईँको श्रीमानले?
10 वर्ष पछाडि।
10 वर्ष पछाडि।
हजुर,
त्यस्तो केही खटपटी थियो कि के थियो ल्याउने चाहिँ?
हाम्रो त्यस्तो केही पनि थिएन।
हजुर।
हाम्रो त्यस्तो केही थिएन। अब म पनि अब श्रीमानले बिहे नगरुन्जेलसम्म चाहिँ अहिले जा माइत भरे आइज आइज भन्दाखेरि म श्रीमानले भनेको म मानिराखेको थिएँ, टेरिराखेको थिएँ।
हजुर
अहिले गएर चाहिँ अब मलाई श्रीमानले चाहिँ पहिलाडी अब राम्रो गर्नुहुन्न थियो, पहिलाडी नैदेखि राम्रो नगर्ने।
हजुर। श्रीमानले तपाईँहरूको माघी विवाह थियो कि प्रेम विवाह थियो कि के थियो?
हाम्रो माघी विवाह नै हो, माघी विवाह नै हो, हामी मागेरै बिहे गरेको हो। अब नानी बिरामी यसरी अब नानी बिरामी भयो भनौँहरू भने अहिले चाहिँ गएर नानी बिरामी भयो यसरी भनौँ भनेदेखि अब त्यसरी नानी मऱ्यो भने ज्यान खोज्छु तँसँग, नानी बाँच्यो भने ठिकै छ भन्नुहुन्छ अहिले उहाँ।
हजुर हजुर। ए हजुर। अनि जस्तै तपाईँको श्रीमानले तपाईँ पहाडमा हुँदाखेरि तल काम गर्न आउँछु भनेर आएको के भन्दै हुनुहुन्थ्यो होइन?
मेरो श्रीमान सेक्युरिटीमा काम गर्छु भनेर आउनुभएको हो।
हजुर।
अनि त्यहाँबाट
पहाड चाहिँ तपाईँको कुन ठाउँ हो घर?
मूल गाउँ हो,
हजुर, कुन ठाउँ हो? ठाउँको नाम?
आँखी भुइँ मूल गाउँ 9 वार्ड नम्बर 9 नम्बर हो, सङ्खुवासभा नै हो।
सङ्खुवासभा पर्छ। हजुर। त्यहाँबाट चाहिँ के भनेर श्रीमान तपाईँबाट चाहिँ तल आउनुभयो, छुट्टिनु भयो भनौँ न?
मबाट उहाँबाट चाहिँ अब त पनि यहाँ दुःख छ, केही छैन, बाँदरले केही राख्दैन, अनि त अब यहाँ घरमा त दुःख गर्दै गर, म सेक्युरिटीमा काम गर्छु, अलिअलि खर्च तँलाई नि पठाइदिइहाल्छु भन्नु भन्दै अनि त्यसरी भन्दै भन्दै आउनुभएको थियो।
हजुर। हजुर, सल्लाहले आउनुभयो है?
उहाँबाट सल्लाहले आउनुभयो। त्यसको कति हप्ता दिन जतिमा चाहिँ पछाडि हप्ता दिन जति भइसकेपछि चाहिँ उहाँले मैले सुने यसरी अब मेरो जेठानी दिदीले, मलाई अरूले कसैले भन्दैनन्, मलाई जेठानी दिदीले, उसकै दिदीले ऊ मेरो बुइनी र तेरो बुढो त हिँडिसकेछन् भन्ने कुरा गर्नुभयो।
हजुर। ए हजुर।
अनि मलाई बेलुकाखेरि बेलुका फोन गर्नुभयो। बेलुका फोन गरेर चाहिँ भाँडा बटुका एउटा भाँडो कराई डाडु पुन्यु ल्याइदे, माथि मुढे संसारेसम्म मुढे संसारेसम्म ल्याएर हालिदे भन्नुभयो।
हजुर।
अनि त्यहाँबाट हुन्छ भनेर मैले भाँडा बटुका अनि सबै थोक गरेर तरकारीहरू गरेर एक बोरा बनाएर नाम्लो लाएर माथि उसको दिदीको घर मुनियारी आइपुगेको थिएँ। अनि उसको दिदीले फोन गरेर अनि उसको दिदीले फोन गरिसकेपछि चाहिँ मलाई मैले भने किन दिदी भन्दाखेरि तेरो बुढोले मेरो बुइनी लिएर हिँडिसकेछ भन्नुभयो।
हजुर।
मैले त्यो भाँडा बटुका पनि मैले बोकेर ल्याउन सकिनँ घरमा, मैले माथि नै फ्याँकेँ। माथि नै फ्याँकेर म त्यत्तिकै पागल जत्तिकै भएर हिँडेँ। अनि त्यहाँबाट अनि पछाडि अनि तल घरमा आएर मम्मी यसरी भाइले त लिएर हिँड्नुभएछ छोराले भन्दाखेरि आमाले भन्नुभयो होइन होला भन्नुभयो, हो लिएर जानुभयो अरे भनेर भन्दाखेरि
ए भनेपछि तपाईँको श्रीमान चाहिँ तल सेक्युरिटीमा म काम गर्छु, तँलाई पनि दुःख भयो, केही खर्च पठाइदिन्छु भनेर, केही पैसा कमाउनको लागि भनेर मधेस झर्नुभयो है?
त्यसो भनेर
झरेको 2-3 दिनमै अर्को कान्छी लिएर हिँड्नुभयो।
अर्को कान्छी लिएर हिँडिसक्नु भएको रहेछ।
हजुर, तपाईँलाई थाहै थिएन।
थाहा थिएन।
तपाईँ चाहिँ श्रीमानले फोन गरेर मलाई भाँडाकुँडा मलाई चाहिएको छ कामको लागि भन्दाखेरि तपाईँले चाहिँ श्रीमानले अब कमाउने रहेछ, जागिर पाएछ भनेर खुसीका साथ त्यस्तो पहाडको बाटोमा होइन नाम्लो लगाएर माथिसम्म भारी पुऱ्याएँ भन्दै हुन्थ्यो एउटा हर्षले है
हजुर। माथिसम्म भारी पनि लग्थेँ अनि मुढेमा ल्याएर अनि त्यहाँबाट पछाडि भन्नुभयो तेरो घरमा केही पनि छैन, तेरो घरमा केही पनि रहेनछ, एउटा तरकारीहरू पनि रहेनछ, तेरो घरमा दुना भुइँसीहरू पनि छैन, केही पनि छैन भनेर भन्नुभयो पछाडि।
श्रीमानले। हजुर।
श्रीमानले त्यसो भन्नुभयो। अनि त्यसो
अनि तपाईँ जस्तै तपाईँको श्रीमानले चाहिँ अर्को लिएर गइसक्यो भनेको थाहा पाएपछि तपाईँको कन्ट्याक्ट भयो कि भएन श्रीमानसँग?
भएन,
भएन। कति समय जति भएन?
पहिलाडी चाहिँ भयो, हप्ता दिन जति भयो।
हजुर।
हप्ता दिनबाट चाहिँ यो लाटो छोरालाई तपाईँले हेर्नुपर्छ कि पर्दैन, यस्तो अपाङ्ग छोरालाई तपाईँले हेर्नुपर्छ पर्दैन, हिजो गएर अपाङ्ग छोरा छ, यो अपाङ्ग छोरालाई म यस्तो गर्छु भनेर जानुभयो। यहाँबाट जाँदाखेरि चाहिँ उपचार गर्छु भन्दै हिँड्नुभयो, कमाएर गर्छु भनेर। अहिले गएर तपाईँले अर्को स्वास्नी बुढी लिएर हिँड्नुभयो भन्दाखेरि के अरे त मसँग भएनस्, नभइसकेपछि म यसरी लिएर हिँडेँ, अब तँलाई हेर्नु छैन भन्न थाल्नुभयो त्यहाँबाट चाहिँ।
त्यसो भन्नुभयो है।
हजुर। अनि त्यहाँदेखिको अनि हामी बुवालाई पनि अब पहिलाडी के अरे यसरी अब जग्गा बाउलाई यसरी बात लगा, जे पनि बोल, अनि जे पनि बाउसँग जे पनि बोलिसकेपछि चाहिँ अनि जग्गा यहाँको सबै जग्गा हुन्छ, अब हाम्रो हुन्छ, हाम्रो भइसकेपछि अनि त्यहाँदेखिको हामी जे गर्न नि सकिन्छ, जे गरेर नि गर्न सकिन्छ भन्नुभयो। मेरो त्यतिखेर छोरी पेटमा थियो,
ए छोरी पनि छ तपाईँको?
छैन अहिले खेर गएका हुन्, तिनवटा हुन् मेरा छोराछोरी।
ए ए तिनवटा तपाईँको?
हजुर।
अहिले चाहिँ एउटा मात्रै छ।
यो बिचको हो, अनि त्यहाँदेखिको अनि त्यसो भन्नुभयो उहाँले। अनि उहाँले त्यसो भनिसकेपछि मैले भने म जन्म दिने बाउलाई यसरी आरोप लाउन सक्दिनँ, मेरो जन्म दिने बाउ र कर्म दिने बाउ एउटै हो, म यसरी आरोप लाउन सक्दिनँ, आरोप हाल्न सक्दिनँ भनिसकेपछि अनि उहाँले भन्नुभयो तँसँग मेरो घरबार हुँदैन अब त्यसो भए भन्ने कुरा गर्न थाल्नुभयो।
ए हजुर, उल्टै ब्ल्याकमेलसम्म गर्थ्यो है तपाईँको श्रीमानले। जस्तै तपाईँको श्रीमानले चाहिँ आफ्नै जेठानी दिदी भन्नुभयो होइन, उहाँको चाहिँ बहिनी भगाएर लाँदाखेरि
हजुर, काकाको चाहिँ बुहारी हो।
जस्तै आफ्नै भनौँ न होइन, उहाँको चाहिँ बहिनी भगाएर लाँदाखेरि भर्खरै पहाडबाट झरेको एकै हप्ता त भएको थिएछ होइन, त्योभन्दा अगाडि चाहिँ उहाँहरूको कन्ट्याक्ट थियो कि थिएन त्यो केटीसँग, कतिको बोल्थ्यो?
मलाई केही थाहा थिएन, मलाई केही पनि थाहा थिएन।
ए
म यो नानी जस मेरो छोरी जन्मिने बेलामा चाहिँ मलाई माइतमा लगेर छोडिदिनुहुन्थ्यो।
हजुर हजुर
नानीहरू जन्मिने बेला भएपछि माइत लगेर छोडिदिनुहुन्थ्यो। अनि माइतमा लगेर छोडिदिइसकेपछि अनि त्यहाँदेखिको अनि त्यत्तिकै गर्नुहुन्थ्यो। अनि त्यहाँबाट अनि बिरामी भइसकेपछि आउनु न भनेर दाजुहरूले फोन गर्नुभयो भने हामी हेर्दैनौँ, म चाहिँदिनँ, मलाई केही पनि चाहिँदैन, हेर्दिनँ, तेरो बहिनी हेर भन्नुहुन्थ्यो।
हजुर। ओहो, भनेपछि उहाँले चाहिँ 9 महिनाको प्रेग्नेन्ट बनाएर जब जन्मिने बेला भएपछि तपाईँलाई माइत लगेर छोडिदिन्थ्यो।
मलाई त्यसरी छोडिदिनुहुन्थ्यो। यो पनि ठुलो दिदीको घरमा जन्मेको, आमाजी दिदीको घरमा जन्मेको, योभन्दा माथिको नानी छोरी पनि मेरो माइती घरमा जन्मेको। अनि माइती घरमा जन्मिसकेपछि उही मरी। अनि मेरो नानी यसरी साह्रै भयो, नानी हेर्न आउनु न भन्दा सुद्धा उहाँ आउनु भएन। डक्टरहरूले भन्नुभएको थियो हस्पिटल लाँदाखेरि तपाईँको नानी बच्छ, यो नानी सबै बच्छ, राम्रो छ तपाईँको नानी, हस्पिटल जसरी छिटो पुर्याउनु भनेको थियो।
हजुर।
अनि लैजाऊँ न भन्दाखेरि तेरा बाउआमालाई भन्, तेरा बाउआमालाई दाजु भाउजूलाई भन्, लैजा भन्नुहुन्थ्यो।
त्यस्तो गर्नुहुन्थ्यो है तपाईँको श्रीमानले।
त्यसरी गर्नुहुन्थ्यो।
अहिले चाहिँ तपाईँको श्रीमानसँग कन्ट्याक्ट छ कि छैन तपाईँको?
अस्ति गर्नुभएको थियो फोन।
हजुर,
अस्ति फोन गर्दाखेरि के भन्नुभयो भने के अरे नानीलाई जग्गा किनिदिने भनेको खोइ किन्नु भएन भनेर भन्दाखेरि म मेरो केही नै छैन, मेरो उपाय केही छैन, मेरो नागरिकता मात्रै छ भन्नुहुन्छ अहिले।
त्यसो भन्नुहुन्छ है।
हजुर,
तपाईँको अब माग चाहिँ के रहेको छ? जस्तै तपाईँ त अहिले पनि तपाईँको घरको आर्थिक अवस्थाहरू दर्शक पनि हामी क्यामेराको स्क्रिनमा देखाउनेछौँ। उहाँको चाहिँ साँच्चै भन्यो भने ठुला ठुलो चाहिँ होइन पानीहरू हावा बतास आयो भने उडाएर लाने खालको छ, त्यो पनि यो चाहिँ अर्काकोमा बसेको भन्दै हुनुहुन्छ उहाँले होइन। र उहाँले चाहिँ यो अपाङ्ग छोरालाई चाहिँ आफू चाहिँ साइडमा काम गरेर लेबर काम गरेर दिनको 200-300 कमाएर चाहिँ यति बेला आफ्नो छोरालाई हेर्दै आफू पनि घरमा होइन चाहिँ उहाँहरू खोले खाएर बस्छौँ भनिसकेको छ। आज पनि यहाँ हामीहरूले दृश्य तपाईँलाई देखाउनेछौँ, चामलको एक गेडा पनि छैन भनेर उहाँ एकदमै भक्कानिँदै रुँदै हुनुहुन्छ होइन। उहाँको श्रीमानले म केही पैसा कमाउँछु भन्ने आशा देखाएर पहाडबाट चाहिँ उहाँ मधेस आउनुभयो, तर मधेस आएको 2-3 दिनमै चाहिँ दर्शकबिन उहाँको श्रीमानले अर्कै श्रीमती लिएर जानुभयो। श्रीमानले राति फोन गरेर मलाई चाहिँ केही सामान चाहिन्छ भनेपछि उहाँ हर्षले पक्कै पनि मेरो श्रीमानले चाहिँ नयाँ जागिर पाउनु भएछ, अब हाम्रो भविष्य राम्रो हुने भयो, मैले सुख पाउने भएँ भनेर आशाले चाहिँ उहाँले पहाडको त्यो तल चाहिँ भिड मुनिबाट माथिसम्म गाडी चढ्नेसम्म उहाँ घन्टौँ लगाएर एक एक बोरा चाहिँ सामान अनि विभिन्न कुराहरू सागसब्जी ल्याइदिनु भयो खुसीको साथ। तर बिच बाटोमै त्यही दिन चाहिँ उहाँको श्रीमानले अर्कै लिएर फरार भएको छ भनिसकेपछि उहाँ चाहिँ एकदमै पीडामा हुनुहुन्थ्यो। र उहाँ केटी मान्छेले सबै थोक सहन सक्छ, हरेक दुःख कष्ट सहन सक्छ, तर यो सौता अर्थात् होइन आफ्नो श्रीमान चाहिँ अरूसँग सेयर गर्न सक्दैन भन्ने एउटा भनाइ पनि छ। पक्कै पनि यो चाहिँ एउटा हकिकत पनि हो होइन। जस्तै तपाईँको श्रीमानले चाहिँ अर्कै लग्यो भनिसकेपछि तपाईँलाई हुन्छ नि त कस्तो फिल भयो?
म त पागल जस्तै भएँ त्यो सुनिसकेपछि त। अनि मलाई मरौँ मरौँ मात्रै लाग्न थाल्यो। झुन्डेर मर्न भनेर हामी आमा छोरा पनि डोरी लागेर मर्न भनेर गएको थियौँ।
ओ my God, त्यस्तो पनि गर्नुभएको थियो?
अनि हजुर, अनि त्यहाँबाट यो नानीको माया लाग्यो, फेरि झरेँ रुखबाट पनि माथि रुखमा चढेर नि झरेँ। भिनाजुले ओह्राल्नु भयो, तिमीले यस्तो नगर बाबा, यस्तो गर्नु हुँदैन, तिमीलाई मात्रै दुःख होइन भन्नुभयो भिनाजुले पनि।
भनेपछि श्रीमानले चाहिँ विवाह गरौँ भनेको थाहा भएपछि नानी लिएर मर्नु पनि जानुभयो।
म मर्न भनेर नि गएँ। अब मेरो अर्थ केही उपाय छैन, अब यति नै मात्रै उपाय छ भन्ने सोचेँ, म मर्ने भनेर गएको थिएँ। अनि मलाई भिनाजुले बचाउनु भयो, त्यस्तो नगर नानी, त्यस्तो गर्न हुँदैन भन्न थाल्नुभयो भिनाजुले। अनि त्यहाँबाट अनि पछाडि पछाडि गएपछि अनि 1 घन्टा 2 घन्टा गइसकेपछि त्यत्तिकै गरेँ। अनि त्यत्तिकै गरिसकेपछि अनि नगर त्यसरी भनेर भिनाजुले धेरै सम्झाउनु भयो। धेरै सम्झाइसकेपछि हामी तिम्रो पछाडि हामी हुन्छौँ, त्यस्तो नगर्नु भनेर भन्नुभयो। अनि त्यहाँबाट अनि अलिक मन अडिँदै गयो।
सँगै बाँच्ने सँगै मर्ने कसम खाएका जब आफ्नै श्रीमानले यसरी आफू हुँदाहुँदै दोस्रो विवाह गरेर जुन एउटा नारीलाई दिन्छ नि पीडा दर्शकबिन, त्यो साँच्चै जसले भोगेको हुन्छ उसैलाई मात्रै थाहा हुन्छ होइन। तपाईँ चाहिँ त्यतिखेर त्यो खबर सुनेपछि आफूले आफूलाई सम्हाल्न नसकेर मेरो संसारै सकियो भनेर मर्नसम्म जानुभयो।
मर्नसम्म गएको थिएँ म।
दिउँसो जानुभएको थियो कि राति, कसरी देख्नुभयो भेनाले चाहिँ?
बेना माथिबाट झर्दै हुनुहुँदो रहेछ त्यहीँ गाउँको। अनि त्यहाँदेखिको अनि माथिदेखि नै देख्नुभयो, म डोरी लगाइसकेको थिएँ, रुखमा झुन्डिन ठिक परिसकेको थिएँ।
ए डोरीसम्म लगाइसक्नु भएको थियो?
नानीपट्टिको अलिक छोटो डोरी पारेर मपट्टिको अलि लामो डोरी पारेर म मर्नलाई गरिसकेको थिएँ। तर मलाई भिनारले देखिसकेपछि अनि भिनारले गाली गर्नुभयो।
ओहो,
अनि त्यहाँबाट त्यस्तो नगर, त्यस्तो गर्नु हुँदैन कहिले पनि, तिम्रो छोरा छ, हिजो तिमीलाई आमाले कस्तो गरेर हुर्काउनु भयो, तिमीले अहिले छोरो कसरी हुर्काउँदैछौ त्यसरी नै हुर्काउनु भयो तिमीलाई पनि, त्यस्तो गर्नु हुँदैन नानीलाई भनेर भन्नुभयो। अनि म नानीको मायाले सकिनँ।
जस मृत्युको बाटोसम्म रोजिसक्नु भएको थियो तपाईँले है?
हजुर। अनि पछाडि अनि त्यहाँदेखि पछाडि त्यतिकै गरेँ, त्यत्तिकै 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 गरिसकेपछि अनि यहाँ आएँ। एक वर्षसम्म म यहाँ बसेँ, ए पाहाडमा बसेँ। पाहाडमा बस्दाखेरि उहाँले चाहिँ अर्को बुढीलाई यता यता लिएर हिँड्नुभयो। अनि त्यहाँबाट पछाडि मैले दाजुलाई जेठाजुलाई फोन गरेँ। जेठाजुलाई जेठाजुलाई फोन गरेर दाजु म यहाँ सकिनँ बस्न, बाँदरले केही राखेन, घरभित्र राखेको चामल पनि खाइदिन्थ्यो, भात पकाएर छोडेर हिँड्नु भने भातै पनि खाइदिन्थ्यो, मकै पनि खाइदिन्थ्यो, सबै खाइदिन्थ्यो, बाँदरले केही राख्दैन थियो। अनि बाँदरले केही नराखिसकेपछि मैले दाजुलाई भनेँ। दाजुलाई भन्दाखेरि दाजु मेरो छोरा पनि बोल्दैन, बालाखा नानी अपाङ्ग छ, यस्तो अपाङ्ग छोरालाई अलिकति तपाईँहरूले सहायता गरिदिनु भन्दाखेरि नानी अलिकति हुर्किउन्जेलसम्म आऊ मेरा घरमा बस भन्नुभयो दाजुले, जेठाजुले। अनि जेठाजुको घरमा आएर 3 वर्षसम्म बसेँ।
हजुर।
त्यहाँबाट पछाडि अनि अब नानी पढाउने बेला त भयो, बितिसक्यो। अनि बितिसक्यो,
तर अहिलेसम्म स्कुल हाल्नु भएको छैन है नानीलाई?
स्कुल हालेको छ, तर अब डट किन्ने पेन्सिल किन्ने केही खर्च छैन।
पैसा छैन है। अनि जस्तै तपाईँ चाहिँ अहिले रोजीरोटीको लागि चाहिँ साइडतिर पनि काम गर्छु भन्नुहुन्छ है?
अब के गर्नु, खाना नपाइसकेपछि अब गर्नु नि पऱ्यो नि।
कहिले काहीँ गर्छ अनि त्यही पैसाले चलाइरहन्छ। डट कापी चाहिँ छैन अनि पढाउँदिनँ।
अनि डट कपीहरू चाहिँ अब अहिलेसम्म मैले भनिरहेको छु, माल दिदी पछि गएर कमाउन सकेछु भने तपाईँलाई पछि गएर तिर्छु, अब सकिनँ भने मैले भदा पढाएँ भन्नु, मैले दिदीलाई नै छोडिदिएको छु। मैले नानी चाहिँ नानीलाई दिदीले नै गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ। अब 3 वर्षसम्म दाजुले जेठाजुले गर्नुभयो। नानी बिरामी हुँदाखेरि यसरी भाइ बिरामी छ भनेर जेठा दाजुले यसरी फोन गर्दाखेरि पनि मऱ्यो भनेदेखि ज्यान खोज्छु तँसँग, बाँच्यो भने ठिकै छ भन्नुभयो।
हजुर। उहाँ चाहिँ हजुर त्यसो भन्ने उल्टै है। उहाँ चाहिँ अपाङ्ग अपाङ्ग भन्नुहुन्छ, खासमा के हो छ उहाँलाई चाहिँ अलिकति बताइदिनुहोस् न।
उसको बोली आउँदैन, त्यहाँबाट यसको आँखा पनि अलिक कमजोरी देख्छ आँखा पनि, अनि उसको हात पनि एउटा हात हेर्नु यस्तो छ, यो नानीको एउटा हात एउटा यस्तो फर्केको छ, उता फिर्काउ त छोरो, यता यस्तो छ, पुरै फर्केको छ, एउटा एउटा यस्तो छ।
ए जन्मिँदै यस्तै थियो उहाँ बच्चा चाहिँ?
जन्मिँदाखेरि थिएन, पछाडि यस्तो भयो।
यस्तो भयो पछाडि चाहिँ।
हजुर
अब भनेपछि तपाईँ चाहिँ साइडमा काम गर्दै एक दुई केजी चामल ल्याउँदै उयो गर्नुहुन्छ तपाईँ चाहिँ?
हजुर हजुर। त्यसरी नै गरेको छ अहिलेसम्म चाहिँ।
साइडमा चाहिँ कति दिन्छ तपाईँलाई पैसा?
त्यस्तै 300-400 दिन्छ।
दर्शकबिन, यति बेला हामी पत्रीमा आएका छौँ र एकदमै संवेदनशील केस उठाइरहेका छौँ। एउटा छोरा मान्छेको लापरवाहीले गर्दाखेरि यति बेला कसैको छोरीको होइन भविष्य बिग्रिएको छ, कसैको छोरी यति बेला रुँदै बसिरहनु परेको छ। कुनै समयमा सँगै मर्ने सँगै बाँच्ने कसम खाएर म हरेक दुःख सुखमा साथ दिन्छु भनेर मिठा मिठा कुरा अर्थात् सपनाहरू देखाएर ल्याइसकेपछि उहाँको जब बच्चा, उहाँ जब प्रेग्नेन्ट हुने अनि प्रेग्नेन्ट भइसकेपछि बच्चा हुने बेलामा माइत लगेर छोडिदिने, त्यसपछि कुनै वास्ता नगर्ने, त्यति मात्रै नभएर दर्शकबिन उहाँको श्रीमानले चाहिँ दोस्रो विवाह गरेर यति बेला उहाँको अपाङ्ग छोरा अनि उहाँलाई चाहिँ अलपत्र पार्नु भएको छ। घरि उहाँ कसैको घरमा घरि कसैको घरमा चाहिँ शरण माग्दै जानुभएको छ। दर्शकबिन, उहाँको श्रीमानले दोस्रो विवाह गरेदेखि उहाँ चाहिँ सहेर बसिरहनु भएको छ। यति बेला भने दोस्रो मात्रै होइन दर्शकबिन, तेस्रो र चौथो भन्नेसम्म कुरा आएको छ र अर्को भिडियोमा हामी तपाईँहरूलाई अरू बाँकी भिडियो देखाउनेछौँ।